यहाँ अमेरिकन ज्वाइँ र अमेरिकन बुहारी आउने भने यहाँ नाक यति लामो बनाएर हिँड्छन्।
आफ्नो पूजा कोठामा लगेर बडो शानदारका साथ राख्छन्।
एउटा अचम्म कुरा सुनाइदिन्छु मैले, अमेरिकन केटी विवाह गरेर जन्मेको बच्चो उसको व्रतबन्ध भयो, उपाध्याय पाउनु भएर यही काठमाडौँमा। तर यही क्षेत्रीको छोरी बिहा गर्यो भने सँगै राखेर पिण्ड दिँदैन। जातीय छुवाछुत त गरेको होइन, अहिले पनि पहाडमा जाने हो भने बाहिर झमझम झरी आइरहेको हुन्छ, पानी परिरहेको हुन्छ, आँगनका डिलमा राखेर दिनभरि जोतेर आएको, खनेर आएको, काम गरेर थाकेर आएको मान्छेलाई आँगना डिलमा राखेर खान्थ्यो। अहिले पनि पहाडमा छ भने अझ उहाँ भाँडामा चाहिँ त्यो के अरे आगो पानी गराउने सम्मको अवस्था छ। अब अस्ट्रेलियामा गएर गम गम अस्ट्रेलियन छोएको खाइरहेछ, अमेरिकनले छोएको खाइरहेछ, अफ्रिकनले छोएको खाइरहेछ। तर हामीले के गल्ती गरिराखेका छौँ भन्दाखेरि विदेशीसँग गला मिलाउन पाइयो भने आहा होइन, यहाँ एउटा आउनुपर्छ क्यामेरा फेरेर, तर आफ्नालाई उहाँ लात हानिरहेछ। यहीँ हेर्नु हुन, यहीँ हेर्नु हुन, उहीँबाट आएर पुरा तुलसी माला र चन्दन लाएर हिँड्नेलाई यहाँ महागुरु साष्टाङ्ग दण्डवत।
दमाई भनिरहेछ, कामी भनिरहेछ, अछुत भनिरहेछ।
यहाँ हाम्रा मान्छेले संस्कृत पढेर आएर प्रवचन गर्न थाल्यो भने यहाँ हाम्रो एउटी कथावाचिका जेरी हुनुहुन्छ अहिले, योगमाया सखी, उहाँको धुमधाम आलोचना गरे लो छेत्री उहाँ छेत्री हुनुहुँदो रहेछ। पछि मैले बल्ल पछि थाहा पाएँ, मैले जातीय छुवाछुतका बारेमा अलि भाइ यहाँ धुमधाम आलोचना पोहोर मैले भेट नचाहिने कुरा गर्ने के को, त्यसो भने वेदव्यास पनि छेत्री हुन्, सुत पौराणिकलाई के भन्छौ भएर रन गाइदिएको।
ए छेत्री चाहिँ भागवत भन्न थालिन् भनेर।
त्यसपछि कोही कोही बोलेनन्। अहिले उहाँले राम्रो कथा भइरहनु भएको छ पशुपतिमा, बेला बेला उहाँका क्लिप्सहरू आउँछन्, धर्म प्रचार गर्नुभएको छ नि, कति राम्रो कुरा छ। ताली बजाएर
अथवा हाम्रो एकजना परिवारै हुनुहुन्छ, उहाँले भागवतै पढ्नु भएको छैन संस्कृत पढेर।
को हाम्रो रामकृष्ण गुरु, रामकृष्ण गुरु उहाँको नाम गर्नुभएको छ। हामीमा नेग्लिजेन्सी मात्रै गर्ने, अर्कालाई डिमोसन गर्ने, अर्कालाई हेप्ने प्रवृत्तिले हामी चाहिँ पछि गइरहेको
अनि यो छ नि गुरु, यो आउन चाहिँ कसरी आयो त? यो विश्वकर्मा भनिने अथवा चाहिँ परियार भनिने, यो दलित भन्ने चाहिँ कसरी आयो?
होइन। यो कामका आधारमा हो कि दलित भन्ने शब्द त भारतमा एकदमै दुरावस्था जातीय छुवाछुतको, अब यसलाई आन्दोलनको रूप दिन पर्यो भनेर भीमराव अम्बेडकर भन्ने एउटा महामानवको त्यहाँ जन्म भयो। उहाँले हिन्दू धर्ममा सुधार ल्याउन खुब प्रयास गर्नुभयो, केही सिप लाएन। केही सिप नलाएपछि अब यो वर्गमा चेतना कसरी ल्याउने? अब भुइँ छैयो भनेको छ, पानी छैयो भनेको छ, होइन, कपडा लाउन पाइने नाङ्गी हिँड भनिरहेछ, महिलालाई सम्म अत्यन्तै खराब। हाम्रा त बरु राम्रो छ, त्योभन्दा राम्रो थियो, उहाँ त खतम, आफ्नो परिवारमा सँगै बस्न नपाउने। दक्षिण भारत उत्तर भारतमा व्यापक समस्या थियो नि। त्यसपछिबाट एउटा सामूहिक चेतना कसरी जगाउनु त, एउटा नाम त दिन पर्यो नि। हाम्रो मान्छे धेरै तल परे, माथि आउन सकेनन्, सांस्कृतिक चेतना भएन, यिनलाई जगाउन पर्यो भनेर एउटा सगोल उत्पीडितहरूको लागि जगाउने आन्दोलनको नाम उहाँले दलित आन्दोलन राख्नुभयो कि। भीमराव अम्बेडकरको यो ऐतिहासिक शब्द हो। यो शब्दमाथि हामीले गर्व गर्नुपर्छ। हामी बिचमा भएको समस्यालाई निराकरण गर्न, हटाउन या यो समस्यालाई सुल्झाउन उहाँले त्यो प्रयास गर्नुभएको। त्यो समस्या त भीमरावजीको।